नमस्कार, साँझ 7 बजेको फिकल सेरोफेरोमा तपाईलाई हार्दिक स्वागत छ। म राजकुमार। अब समाचार विस्तारमा। सिमताल पहिरोमा परी त्रिशुलीमा बेपत्ता बस नभेटिएपछि भारतीय टोली स्वदेश फर्किएको छ। असार 28 गतेदेखि त्रिशुलीमा बेपत्ता दुईवटा यात्रुवाहक बस खोज्न साउन 4 गते 12 जनाको भारतीय टोली नेपाल आएको थियो। लगातार 8 दिनसम्म अत्याधुनिक प्रविधि सहित त्रिशुलीका विभिन्न ठाउँमा हराएका बस तथा बेपत्ताहरू खोज्दा पनि नभेटिएपछि भारतबाट आएको टोली फर्किएको विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखाका प्रमुख डाक्टर भीष्म कुमार भूषालले जानकारी दिनुभयो। बस खोज्न भारतीय टोलीले ल्याएको चुम्बक नै हराएको छ। अत्याधुनिक सोनार क्यामेरा लगायतको उपकरणसहित 12 सदस्यीय टोलीले खोजी कार्य सुरु गरेको थियो। भारतीय टोली फर्किए पनि नेपाली उद्धार टोलीले भने खोजी कार्य जारी राख्ने डाक्टर उप्रेतीले जानकारी दिनुभयो। भारतीय टोली फर्किए पनि हाम्रो टोलीले खोजी जारी नै राख्नेछ। खोजी कार्य टुङ्गिएको छैन, उहाँले भन्नुभयो। अतिरिक्त प्रयास भइरहेको छ। असार 28 गते चितवन महानगरपालिका 29 सिमलतालमा गएको पहिरोले बगाउँदा त्रिशुलीमा खसेर दुईवटा यात्रुवाहक बस बेपत्ता भएको थियो। वीरगञ्जबाट काठमाडौँतर्फ जाँदै गरेको बागमती प्रदेश 03006 ख 1516 नम्बरको एन्जल डिलक्स बस र काठमाडौँबाट गौरतर्फ जाँदै गरेको बागमती प्रदेश 03001 ख 2495 नम्बरको गणपति डिलक्स बसलाई लेदो सहितको पहिरोले बगाएर त्रिशुली नदीमा हुलेको थियो। हराएको बस खोज्न भारतबाट आएको भारतीय टोली नेसनल डिजास्टर रेस्पोन्स फोर्स NDRF को टोली सँगसँगै नेपालको विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टा र नेपाली सेनाको विपद व्यवस्थापन गण रसौली, सशस्त्र प्रहरी लगायत उद्धार तथा खोजीमा संलग्न भएका थिए। तर 17 दिनसम्म विभिन्न उपकरणसहित खोजी कार्य जारी राख्दा समेत हराएका दुईवटै बस भेटिएका छैनन्। दुवै बसमा रहेका कुल 56 यात्रुमध्ये 3 जना हाम फालेर बाँचेका थिए भने अहिलेसम्म 20 जनाको मात्रै शव भेटिएको छ। त्यसमध्ये 4 जनाको शव अझै शनाखत हुन बाँकी रहेको अवस्थामा रहेको हामीलाई जानकारी प्राप्त भएको छ। यस क्रममा दुर्घटनामा कतिपय यात्रुका परिवारले सकुशल कुशको शव बनाएर नै अन्त्येष्टि गरिसकेको अवस्था समेत रहेको छ। पछिल्लो समय बसमा यात्रारत यात्रुको शव समेत फेला पर्न छोडेपछि बस फेला पर्ने सम्भावना न्यून रहेको विपद व्यवस्थापन महाशाखाका एक कर्मचारीले बताए। अब चाहिँ सम्भावना छैन, त्यही पनि हाम्रो तर्फबाट खोजी प्रयत्न जारी राखौं भन्ने मात्रै हो, ती कर्मचारीले भनेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2084 को निर्वाचन एक्लै लड्ने र जित्ने उद्देश्यका साथ पार्टीमा छलफल भइरहेको बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिसटाँडामा आयोजित पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष प्रचण्डले पदाधिकारी बैठकमा 2084 को चुनाव एक्लै जित्ने योजनाबारे छलफल भइरहेको बताउनुभयो। उहाँले अगाडि भन्नुभयो, यस्तो महत्वपूर्ण समयमा तपाईहरू पार्टीमा आउनु भएको छ। यसले फेरि माओवादीलाई शक्तिशाली बनाएर देशमा सुशासन कायम गर्न महत्वपूर्ण सन्देश दिनेछ। 18 महिना सरकारको नेतृत्वमा रहँदा सुशासन, सामाजिक न्यायका पक्षमा काम गरेको उहाँको दावी छ। सरकार छाड्दा आफूहरू विजेता जस्तो र सरकारमा जानेहरू हारेका जस्तो देखिएको भन्दै उहाँले भ्रष्टहरू मिलेर सरकार बनाएको जनतालाई पनि बुझाउन जरुरी रहेको उहाँले बताउनुभयो। उत्तरी गोर्खाको धार्चे गाउँपालिका 5 रेसेफाँटको पहिरोमा परी घाइते भएका दुईजनाको हेलिकप्टर मार्फत उद्धार गरिएको छ। कैलाश एयरको हेलिकप्टर मार्फत उनीहरूलाई उपचारका लागि काठमाडौँको शिक्षण अस्पताल लगिएको जिल्ला प्रहरी कार्यालयका डीएसपी रमेश कुमार श्रेष्ठले जानकारी दिनुभयो। पहिरोमा परी सिंगलाका 35 वर्षीय दिलीप गुरुङ र 27 वर्षीय छत्रबहादुर गुरुङ घाइते भएका थिए। उनीहरूमध्ये दिलीपको अवस्था गम्भीर रहेको छ। पहिरोमा परी बेपत्ता भएकाहरूको भने खोजी कार्य भइरहेको बताइएको छ। करिब 3 बजे गएको पहिरोमा परी एकै परिवारका 3 जना सहित 5 जना बेपत्ता भएका छन्। बेपत्ता हुनेमा जितबहादुर गुरुङ, उनकी श्रीमती 35 वर्षीय कान्छीमाया, उनका बुबा 60 वर्षीय सुलाल कान्छा, सोही वडास्थित सिंगलाका 33 वर्षीय रमेश गुरुङ र ठेगाना नखोलेका 34 वर्षीय रमेश परियार रहेको जिल्ला प्रहरी कार्यालय गोर्खाले जनाएको छ। पहिरोले जितबहादुरको कृषि फर्म र घर पनि बगाएको छ। नेपाली कांग्रेसका सांसद विश्वप्रकाश शर्माले गिरिबन्धु टी स्टेट र नक्कली भुटानी शरणार्थी प्रकरणमा छानबिन अगाडि बढाउन माग गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै कांग्रेसका महामन्त्री समेत रहनुभएका शर्माले यी दुई प्रकरण छानबिन गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई लक्षित गर्दै माग गर्नुभयो। गिरिबन्धु र नक्कली भुटानी शरणार्थी प्रकरणमा पनि इमान्दार अनुसन्धान सुरु हुनुपर्छ, प्रधानमन्त्री ओलीलाई लक्षित गर्दै शर्माले भन्नुभयो। त्यो अनुसन्धानले हामी आफैमाथि प्रश्न गर्दै गर्दा छानबिनको दायरामा उभिनका लागि तयार हुनुपर्छ। महामन्त्री शर्माले अरूमाथि अनुसन्धान माग गर्न सजिलो हुने, तर आफूमाथि अनुसन्धान माग गर्न गाह्रो हुने पनि बताउनुभयो। गिरिबन्धुको जग्गा कांग्रेसले मिचेर खाएको हो भन्ने कांग्रेसलाई नै बदनाम गर्ने गरी एउटा आरोप लागेको थियो। त्यो बेला प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, कांग्रेसका को व्यक्ति हुन् तिनले छुट पाउन हुँदैन। शर्माले भन्नुभयो, यो आरोपको छानबिन गरियोस्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पनि निर्दोष फस्न हुँदैन, दोषी उम्किन हुँदैन। साथै महामन्त्री शर्माले नयाँ गृहमन्त्री रमेश लेखकलाई भ्रष्टाचार विरुद्धको अनुसन्धानमा चार चरित्र मूल मन्त्र बनाउन पनि आग्रह गर्नुभयो। हस्तक्षेप मुक्त अनुसन्धान, स्टन्ट मुक्त र अनुसन्धान अनुग्रह मुक्त अनुसन्धान र पूर्वाग्रह मुक्त अनुसन्धान गर्नुहोस्, उहाँले सुझाव दिनुभयो। उहाँले हल्ला थोरै काम धेरै गर्न पनि आग्रह गर्नुभयो। यता नेपाली कांग्रेसका सांसद तथा महामन्त्री विश्वप्रकाश शर्माले रवि लामिछाने गृहमन्त्री हुँदा एउटै मात्र फाइल खोलेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै कांग्रेसका महामन्त्री समेत रहेका शर्माले लामिछाने गृहमन्त्री हुँदा कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया गिरफ्तारको फाइल मात्रै खुलेको बताउनुभयो। ठूलो स्वरमा काम गरेर हल्लीखल्ली गरेर बिदा हुँदासम्म एउटा पनि फाइल खोल्नु भएनछ त भनेर चिन्ता लाग्ला। शर्माले भन्नुभयो, एउटा फाइल खुलेको थियो। कान्तिपुर मिडिया ग्रुपका मालिकको गिरफ्तारी भयो के दुनियाँ जान्दछ, खोदा पहाड निक्ला चुहा। गत जेठ 8 गते नागरिकता सम्बन्धी मुद्दामा कान्तिपुरको कार्यकक्षबाटै सिरुवा पक्राउ परेका थिए। 9 दिनपछि हाजिरी जमानीमा छुटेका थिए। महामन्त्री शर्माले नयाँ गृहमन्त्री रमेश लेखकलाई भ्रष्टाचार विरुद्ध अग्रसर भएर लाग्न समेत आग्रह गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका महामन्त्रीबाट हटाइएका डाक्टर मुकुल ढकालले पार्टीको विवरण अत्याधिक नगर्न माग गर्दै निर्वाचन आयोगमा निवेदन दिनुभएको छ। राजनीतिक पार्टीले आफ्नो विवरण अद्यावधिक गर्न दल सम्बन्धीको ऐन दफा 51 अनुसार निवेदन दिनुपर्ने हुन्छ। त्यसैले निवेदन आयोगमा विवरण अद्यावधिक नगर्न भन्दै उहाँले निर्वाचन आयोगमा पत्र दर्ता गराउनु भएको हो। ढकालले आफूलाई स्पष्टीकरणको मौका समेत नदिई अवैधानिक विधिबाट हटाइएको दावी गर्दै आउनु भएको छ। असार 15 गते 25 गते मैले सञ्चार माध्यमबाट मलाई पार्टी महामन्त्री, पार्टी प्रवक्ता एवं केन्द्रीय समितिको सदस्यबाट पदमुक्त गरिएको जानकारी पाएँ। यद्यपि मैले पदमुक्त बारेमा पार्टीबाट कुनै पनि पत्र हालसम्म प्राप्त गरेको छैन। यस सम्बन्धमा यदि त्यस प्रकारको निर्णय भएको रहेछ भने त्यो अध्यावधिक रहेको, अवैधानिक रहेको र त्यस अवैधानिक निर्णयलाई राजनीतिक दल सम्बन्धीको ऐन 2073 को दफा 51 बमोजिम 30 दिनभित्र अद्यावधिक गर्नका लागि त्यस आयोगमा रासोपाबाट कुनै पत्र आए त्यसलाई अद्यावधिक अवैधानिक ठहर गर्दै अद्यावधिक नगर्न यो पत्र पेश गरेको छु, उहाँले निवेदनमा भन्नुभएको छ। राजनीतिक दल सम्बन्धीको ऐनको दफा 18 को उपदफा 2 ले कारबाही गर्नु पूर्व सफाई पेश गर्ने मनासिब मौका दिनुपर्ने भनेको छ, तर आफूलाई त्यो मौका नदिएको पनि उहाँले बताउनुभयो। संविधानले नेपाललाई लोकतान्त्रिक मुलुकको रूपमा व्याख्या गरेको र सफाईको मौका दिनुपर्ने विश्वव्यापी लोकतान्त्रिक मूल्य मान्यता रहेको राजनीतिक दल सम्बन्धी ऐन 2073 ले पनि सो व्यवस्था गरेकोले सफाईको मौका नदिई गरिएको कुनै पनि कारवाही अवैधानिक ठहर्छ, उहाँले तर्क गर्नुभयो। पार्टी हित विपरीत काम गरेको भन्दै रासोपाले ढकाललाई महामन्त्री, प्रवक्ता र केन्द्रीय सदस्यको जिम्मेवारीबाट हटाइएको छ। अहिले उनी रासोपाको साधारण सदस्य मात्रै हुनुहुन्छ। नेपाल विद्युत प्राधिकरणले गत आर्थिक वर्षमा 16 अर्ब 93 करोड रुपैयाँ बराबरको विद्युत भारत निर्यात गरेको छ। गत आर्थिक वर्षको साउनदेखि असारसम्म 1 अर्ब 34 करोड 26 लाख युनिट विद्युत भारततर्फ निर्यात गरी 16 अर्ब 53 करोड 53 लाख रुपैयाँ कमाएको छ। संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बढी बाटो बन्न खोज्दा प्रधानमन्त्रीबाट हट्नु परेको बताउनु भएको छ। एमाले उपमहासचिव समेत रहेका गुरुङले बढी सत्तामुखी हुँदा अस्थिरता निम्तिएको आरोप लगाउनुभयो। आयोजित पत्रकार भेटघाटमा उहाँले दल दाहालप्रति इंगित गर्दै भन्नुभयो, हाम्रो योभन्दा अगाडिको प्रधानमन्त्री अलि धेरै बाटो भएर बल्ड्याङ खाएको हो। उहाँले प्राकृतिक गठबन्धन हुने भनेर वाम शक्ति मिलेर सरकार बनाए पनि दाहालले टिकाउन नसकेको बताउनुभयो। हामीले भर्खर वाम गठबन्धनको सरकार बनाएकै हो। 62 दिनमा भत्कियो। हामीलाई लागेको थियो 3.5 वर्ष यो गठबन्धन जाने भनेर सत्ता परिवर्तन नगर्ने भनेका थियौं, तर परिस्थिति कोल्टे खायो, उहाँले भन्नुभयो। सायद शेरबहादुर देउवाले पनि केपी शर्मा ओलीले पनि यही बेला गठबन्धन बनिहाल्छ कांग्रेस र एमालेको भन्ने कुरा कल्पना नै गरेको थिएन, तर मुलुकको यो अवस्था आयो, उहाँले भन्नुभयो।
कोभिड-19को संक्रमणपछि थलिएको नेपाली तयारी चियाको अन्तर्राष्ट्रिय बजार सुध्रिँदै गएको छ। यो वर्ष तेस्रो मुलुकमा तयारी चियाको माग उच्च रहेको व्यवसायीहरूले बताएका छन्। लामो समय यता अर्गानिक चिया उत्पादन गरेर विदेशमा बेचिरहेका जसपिरेका व्यवसायी शरद सुब्बाले यो वर्ष तयारी चियाको माग राम्रो आएको बताउनुभयो। यो साल तयारी विदेशी व्यापारीले पहिल्यै पैसा पठाएर चिया बुकिङ गरेका छन्। सुरुबाट बन्ने चिया त माग अनुसार नै दिन मुस्किल छ, सुब्बाले भन्नुभयो। यो साल 2000 किलो स्पेसल टी माग छ, तर उत्पादन कम भएकोले मैले चाहिँ 1500 किलो मात्र दिन सक्नेछु। तयारी चियाको बजारमा सुधार आएर व्यापारीले पनि राम्रै मूल्य दिएकोले सुब्बाले आफ्ना किसानलाई पनि हरियो पत्तीको मूल्य बढाएर दिएको बताए। अहिले हरियो पत्तीको प्रति किलो 65 देखि 1600 रुपियाँसम्म खरिद गरिरहेको उहाँको भनाइरहेको छ। उद्योगमा विभिन्न नामका चिया उत्पादन हुन्छ। सुब्बाले आफूले उत्पादन गरेको चियालाई कोठी डाँडा, सुनकेसरी, गोल्डेन टी, गोल्डेन हनी, ओलङ, आमा टी नाम दिएका छन्। गुणस्तर उच्च भएका यी चियाको माग विदेशी बजारमा राम्रो रहेको उहाँको भनाइरहेको छ। यो वर्ष फरक स्वादमा रेड पाण्डा नाम दिएको चिया पनि उनले बेच्न थालेका छन्। अघिल्लो साल चीनमा आयोजित अन्तर्राष्ट्रिय टी एक्सपोमा ग्रान्ड गोल्ड मेडल पाउन सफल इलामको फाकफोक्तुम स्थित तिन्जुरे चिया कारखानामा पनि यो वर्ष चियाको माग राम्रो रहेको छ। गोल्डेन ब्ल्याक र ग्रीन टी लगायत फरक गुणस्तरको 20 क्विन्टल तयारी चिया फ्रान्स पठाएको कारखाना व्यवस्थापक दिनेश श्रेष्ठले बताउनुभयो। कोरिया र नेदरल्याण्डमा पनि तयारी चिया नमुना पठाएको उहाँले बताउनुभयो। यो वर्ष कारखानाले गत वर्ष 13,000 किलो तयारी चिया उत्पादन गरेको छ। साकेजुङ स्थित ग्रीन हिल चिया उद्योगले यो वर्ष 8,000 किलो चिया विदेश निर्यात गरेको छ। उद्योगले 3,500 किलो चिया जर्मनी निकासी गरेको सञ्चालक टंक दाहालले बताउनुभयो। माग अनुसारको गुणस्तरीय चियाको परिणाम दिन सकिएको छैन। उहाँले भन्नुभयो, यो वर्ष हरियो पत्ती गत वर्षभन्दा कम छ। उहाँले यो वर्ष भारतमा भन्दा तेस्रो मुलुकमा चियाको माग राम्रो रहेको छ। ग्रीन हिल गत वर्ष 55,000 किलो तयारी चिया उत्पादन गरेको थियो, तर यो वर्ष भने 40 देखि 42,000 किलो मात्र उत्पादन हुने अनुमान छ। झापा स्थित मेची भन्सार कार्यालयका अनुसार आर्थिक वर्ष 80-81मा 3 अर्ब 16 करोड 38 लाख रुपियाँको तयारी चिया यहाँबाट निकासी भएको छ। ताप्लेजुङमा भूकम्प गएको छ। ताप्लेजुङको खोजेनिम आसपास केन्द्रबिन्दु भएर गए राति 10 बजेर 13 मिनेटमा भूकम्प गएको हो। भूकम्पको तीव्रता 4.1 म्याग्निच्युड मापन गरेको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। यिनै प्रसंगको साथ हामी सेरोफेरोको अन्त्यमा आइसकेका छौं। सुनेर साथ दिने तपाईं र प्राविधिक साथी आविष्कारजीलाई धन्यवाद भन्दै म राजकुमार बिदा हुन्छु। नमस्कार।